हो, नमस्कार उपमेयर साहब, के भइरहेछ र कसरी यो क्रेसरको यो कर तर के चुक्ता गर्न बाँकी छ, व्यापक कुरा चलिरहेछ, के छ अवस्था?
नमस्ते। अब म पनि अहिले अनुगमनको क्रममा आएँ यहाँ। अब 4 दिन पहिला मैले चिठी काटेको थिएँ, राजस्व बाँकी छ नगरपालिकाको, लगभग 65-70 लाख रुपियाँ उहाँले माल लगिसकेको छ र माल लगिसकेको हो, उत्खनन गरिसकेको।
ए
आज 6 महिनादेखि तगेदा गर्दा गर्दै पैसा बुझाउनको लागि हैन, अहिलेसम्म मैले आफ्नो नगरपालिकाले कार्यकारी अधिकृतले पनि काटेको छ पत्र बारम्बार।
पत्र काट्नु भएको छ कि छैन?
म राजस्व परामर्शको संयोजकको हिसाबले पनि मैले 4 दिन पहिला पत्र काटेको छु। 3 दिन उहाँलाई समय दिएको थिएँ, 3 दिनभित्र तपाईँ राजस्व बुझाइदिनुहोस् र अहिलेसम्म राजस्व नबुझाएर यिनीहरू म आउँदाखेरि अनुगमनमा काम गरिरहेको छ। यहाँबाट मेटेरियलहरू लगिराखेको थियो, हेर्नुहुन्छ टिप्परहरू सबै यो लोडिङको लागि यहाँ उभिरहेको छ, यहाँ एस्केभेटर छ। अब जनताको पैसा राजस्व नतिर्ने यो त ठेकदार हो नि, नेपाल सरकारसँग त हामीसँग उहाँले ठेका लिएको हो नि त, जनताको हो त कर त तिर्नु पर्यो नगरपालिकाको, कर नतिरिकन तपाईँको यो त लग्न पाउँदैन।
हो।
त्यो पनि
अनि यो तपाईँहरूको सम्झौता भएको छैन कर तिर्ने अनि यो क्रेसर चलाउने?
सम्झौता प्रष्ट रूपमा छ, हेर्नुहोस्। होइन, सम्झौता प्रष्ट रूपमा छ। हामी निर्वाचित हुनुभन्दा पहिला पूर्व जनप्रतिनिधिकै पालामा सम्झौता भएको छ। सम्झौतामा प्रष्ट लेखिएको छ कि जुन बाटो नगरपालिकाको उहाँले प्रयोग गर्ने हो होइन, हाइवेसम्म जानको लागि, अब त्यो बाटो जस्ताको छ, जुन अवस्थामा छ त्यही अवस्थामा उहाँले निर्माण गर्नुपर्ने हो। तर अहिलेसम्म त्यो निर्माण गरेको अवस्था छैन। तपाईँहरूलाई थाहा होला, यो गुदगाउँ हुँदै ग्रामीण चौक हुँदै जुन बाटो थियो हामी पिचिङ गरेको थियौँ, हेर्नुहोस् त्यो बाटो उहाँहरूले प्रयोग गर्नुभयो र त्यो बाटो पनि बनाइदिएन।
हो। हो।
फेरि तपाईँको हेर्ले यो क्याम्पसको पछाडि जुन बाटो थियो हाइवे, त्यो पनि भत्काइदियो, नयाँ पिचिङ थियो।
त्यो पनि भत्कायो। अहिले चाहिँ त्यो बजार हुँदै गइरहेछ, बजारमा पनि समस्या छ। अहिले 10 टनको रोडमा अहिले 18 टन 20 टन लोडिङ गरेर यो क्रेसरले लगिरहेछ रेलवे चाइनाले। होइन, के छ र यसमा रोक्न सकिन्छ कि सकिँदैन, कि यो नगरपालिकाको के अवस्था छ?
होइन, त्यो बजारबाट होइन, बजारबाट उहाँले लग्ने हुँदैन, किनकि सम्झौतामा छ वैकल्पिक बाटो प्रयोग गर्ने, किनकि जहाँ जनघनत्व छैन, किन यहाँ धुवाँ जान्छ, धुलो जान्छ, स्वास्थ्य दृष्टिकोणले पनि जनतालाई नागरिकलाई प्रभाव पार्नु हुँदैन।
रोड पनि थेक्न सक्दैन, रोड भत्किन्छ।
रोडको क्षमता के छ, यदि उसले बाकायदा सम्झौतामा छ त त्यो अनुसार उहाँले कुनै पनि पालना, नियम कानुन पालना, सम्झौता पालना गर्नु भएन ठेकदार पक्षले। त्यसैले बाध्य भएर मैले आज गाडी रोकेको हुँ। जबसम्म यो नगरपालिकाको राजस्व बुझाउँदैन बाँकी राजस्व र जुन सम्झौता अनुसारले उहाँले काम गर्नुपर्छ, यदि सम्झौता अनुसारले काम गरेन भन्ने यो अब यो काम चल्दैन। राजस्व परामर्शको संयोजकका हिसाबले मैले रोकेको छु, किनकि राजस्व सङ्कलन गर्ने मेरो काम हो, राजस्व कहीँ चुहावट भइरहेको छ भने त्यो हेर्ने मेरो काम हो। त्यसैको लागि मैले आज यहाँ आएर उहाँहरूलाई रोकेँ। अब नगरपालिकामा त्यो राजस्व बुझाओस् बाँकी कति छ र जुन सम्झौता अनुसारले जुन बाटोहरू नगरपालिकाको प्रयोग गरेको छ उहाँले, त्यो बाटो पनि उहाँहरूले बनाउनुपर्छ।
धन्यवाद।